एभ्रिवन नमस्ते, गुड मर्निङ। फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। नयाँ दिनसँगै नयाँ कन्टेन्टसँगै म तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। मसँग हुनुहुन्छ आज हामी अर्कै फिल्डमा छौँ। हामी चाहिँ अहिले पशुहरूलाई खोप हान्न जाँदैछौँ र मसँगै हुनुहुन्छ हाम्रो भेटनेरियन साथीहरू। हामी घुम्दैछौँ। Look at here, देख्न सक्नुहुन्छ हामी तिनजना जाँदैछौँ। ठ्याक्क हामी जाँदैछौँ यहाँ अगाडि। आजको मौसम पनि चिसो चिसो एकदम शीतल छ र साथीहरू उहाँ पुगिसके, म यहाँनिर जाँदैछु। त्यही हो, आज शनिबारको दिन हाम्रो यहाँ पशु वस्तुहरूमा चाहिँ खोरेत रोग विरुद्धको खोप सञ्चालन भइरहेको छ। नयाँ डक्टरहरूले चाहिँ हाम्रो यहाँ खोप हान्दैछन्। यहाँ ठुल्ठुलो डक्टर आएका छन् आज। त्यहाँतिर हान्दै गर नि त्यो उनीहरूलाई भाइ। हामी नेपाली देखेर गाई डराउँछ अरे। यो चाहिँ तपाईँको हो त है? एउटा गाई त गयो त अन्त उहाँ पारी पारी।
यहाँ रुखमा बाख्रा बाँध्ने चाहिँ।
ए दाइ, नाकीमा सामान यहाँ त्यता ल समय हाल्नु ल छिटो। गाह्रो छ हामी भेटनेरियनलाई, गाई हुन्छ बारीमा जानुपर्छ। हाम्रो यहाँ वरिष्ठ डक्टरहरू हुनुहुन्छ। के अरे हिजो यतातिर हल्ला गरेको गरेन बाबुलाल दाइले? बाबुलाल दाइलाई खबर गरेको थियो त भोलि हामी यहाँ खोप हान्न आउँछौँ भनेर। सबले पारी पारी ल होला न आज फेरि।
घरमै ल्याउँदा राम्रो हुन्छ कि म।
सबैको घर एउटा, भान्सा अलग अलग,
यो ए घर चाहिँ एउटा, भान्सा चाहिँ अलग अलग।
किचन अलग अलग, आफ्नो आफ्नो तिन भाइको तिनवटा।
ए भान्सा चाहिँ फरक खाने, घर चाहिँ यसै बस्नुहुन्छ सबै। ठिकै छ त।
नम्बर हेर्नु न, छैन।
नम्बर दिदी कता गयो? गयो दिदी दिनुभएको भने। अहिले चाहिँ हाम्रो के भयो भन्दाखेरि खोप हान्न आएका थियौँ, तर किसानहरूले सबै गाईबस्तुहरू चौरीतिर चराउन लानु भएको रहेछ। अनि त्यो भएर अहिले चाहिँ हाम्रो अब साँझ आउने कुरो भयो र त्यसैले हामी चाहिँ अर्को गाउँतिर जाँदैछौँ। गाह्रो किसानहरूको गोठमै चौरमै पुगिनुपर्छ र अग्रिम सूचना त गरेको थियो हिजो, तर त्यति राम्रो प्रभाव हुन सकेन छ। ठिक छ, साथीहरू गइसके, म पनि जाँदैछु। मौसम यस्तो छ, चिसो आनन्दको छ है। यस्तो गरेर के को ब्लग?
यस्तो मौसममा पो हान्नु मजा आउँछ।
पहाड त सधैँ यस्तै हुन्थ्यो होला इलामतिर त।
यो झन्डै पहाड जस्तो ठाउँमा गइदियो आएन न पहाड।
ए भाइ, यो घरको मान्छेहरू खै यो गाउँका? यो गाउँका सबै गाई बस्तु कसको भनिदेऊ सबैलाई, खोप हान्न आएको छ भनिदेऊ ल। यो गाई कसको हो? दे गाईलाई खोप हान्न आएको छ खोरेतको, यो गाई बस्तु कसको हो? ल भनिदिनु त, तपाईँको छ कि छैन? तपाईँको छैन? अनि गाई बस्तुलाई खोरेत खोप हान्नु पर्यो। अब किसानहरू पनि बाहिर निस्किनु हुँदैन, गाह्रो छ गाई, हामीलाई निकै गाह्रो छ। ए दाजु, घरमा को हुनुहुन्छ? हेलो हेलो, यो गाई बस्तु कसको हो दाइ? गाई बस्तु तपाईँको हो? गाई बस्तुलाई खोरेतको खोप हान्दै आएको छ, खोरेतको हान्नुपर्छ।
असारमा नि लाग्छ, झन् छिटो धेर लाग्छ।
सो हामीलाई यार खोप हान्न गाह्रो छ भेटनेरियनलाई होइन। किसानले बारीमै खेतमै जानुपर्छ भनेर दिपी लाउनुहुन्छ यार, उहाँहरूले बुझ्नुहुन्न, उहाँहरूलाई के थाहा कि हाम्रो पीडा होइन। भेटनेरियनलाई चाहिँ कति पीडा छ भनेर उहाँहरूलाई के थाहा। गाह्रो छ गाइज, गाह्रो छ। उहाँ भाइ त्यहाँ हान्न गइरहेको छ, म चाहिँ यहाँ बसेर उसलाई हेरिरहेको छु। सो त्यही हो है। आज मौसम चाहिँ एकदम राम्रो, लिचीको सिजन छ, लिची पनि खाँदै हामी खोप हान्दैछौँ।
जम्मा 13।
लिची पनि खाँदैछौँ हामीले। लौ टिप।
एउटा चाखौँ न दाइ, मैले राम्रोसँग चाखेन।
कुन मेरो स्कुल पल्टेको
यतै ल्याउनु भएको, यति ल्याउनु।
दियो, यति दियो। सो हामीले चाहिँ यो खोप हान्दै हिँड्दाखेरि होइन 9 बजिसक्यो, तर पनि त्यति धेरै हान्न सकिएन होइन, किन भन्दा किसानले चाहिँ एक ठाउँमा जम्मा गर्नै चाहनुहुन्न, उहाँहरूको लागि घरमै गोठमै र बारीमै पुगिदिनु पर्ने अवस्था रहेको छ। सो त्यसरी छ, उहाँ भाइहरू पनि खोप हान्दै आएको छ। र हामी चाहिँ यसरी घुम्दैछौँ यार है। सक्यो। यसरी डुल्दा डुल्दै हामी भेटेनेरियनको जिन्दगी भनेको पुच्छर निमुर्दै होइन। हामी चाहिँ बिहानको फेरि खोप स्थगित गरेर फेरि सुरु गर्दैछौँ। भनेको यताको बाख्रा घर धनी खै त्यो घर हो धनी? ए उता पल्लो घरको?
सबै हानिदिनु पर्छ नि।
ए दिदी
मान्छे नै छैन नि त।
चाची खै यहाँको तपाईँ हो यहाँको बाख्रा चाहिँ खोप हानिदिनु।
बक्रा बक्रा छे गाई गोरु।
दाइ खोइ गाई बस्तु अनि लिन गएर चाहिँ कति बेला ल्याउनुहुन्छ? 10वटा गाई? अनि त्यत्रो धेरै पालेपछि त हान्न पर्यो नि। हामी चाहिँ यो खोप हान्न आएको यार। गाई बस्तुहरू अझै पनि चोरनबाट ल्याइसकेको अवस्था चाहिँ छैन। हाम्रो डाक्टरहरू यहाँ के अरे पशु जनावर उभिराख्नु भएको छ। सोधै खै हान्नुभयो गाईलाई के अरे बाख्रालाई खसीलाई खोप?
दियो आरो कि भाइ पैसा।
यो राजवंशी र गडे समुदाय हो जहाँ धेरै पशुपालन गर्ने गर्नुहुन्छ। यहाँ खसीहरू रहेको छ, यहाँ बाछाहरू रहेको छ। यो यहाँको चाहिँ कल्चर हजुर। सो यो बाटो देख्न सक्नुहुन्छ होइन, यो हाम्रो अब पशुको गोठमा चोरमा जान सजिलो छैन र हामी यस्तो यो कठिन यात्रा पनि गर्दैछौँ। यहाँ साथीहरू अगाडि पुगिसक्नुभयो। सो यो देख्न सक्नुहुन्छ बाटोको अवस्था। म हिँड्दैछु। के रे केटाहरू,
प्रत्यक्ष प्रसारणमा छु हामी।
हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामीसँग हुनुहुन्छ
भ्लगर भेरी दाइ।
के चाहिँ?
उकालो चढो केटा ओइ।
ल यो पारी चाहिँ इन्डिया हो,
गाई बस्तु हेर्नु नि त्यहाँनिर पारी।
यो इन्डिया हो।
इन्डियाको धेरै आउँदैन त्यहाँ, हामी जाने अब पर्सि, अब अर्को हप्ता त्यतै त हुन्छ नि।
उता गाउँ
यो देखिरहेको चाहिँ मेची खोला हो।
बगर पुगेर
यो होइन नि यहाँबाट पारी
अझै त
उ यहाँसम्म छ, हामी उ यहाँ परसम्म गएको होइन त अस्ति।
अस्ति यो वाला यो मेची खोला त हो नि खासमा।
मेची खोला त हो नि।
पर यहाँ
यहाँ के छ? यहाँबाट हिँड्न मिल्छ भन त, जान मिल्छ होला नि, मिलिहाल्छ नि जान। जान मिल्छ होला नि।
जानु नि।
पूजा गर्दै हुनुहुन्छ नि दाइ भएर क्लिप हाल्नु ल, म पनि यस्तो हाल्नु पऱ्यो। क्लिप मलाई हालिदिनु। ए कौवाजीहरू
हेलो भन सबैजनाले, हेलो भन सबैजनालाई।
हेलो धेरै होइन है, धेरै होइन है। हेलो हेलो म कौवाहरूको चाहिँ
यो कौवाहरू के हो, उड्दै उड्दैन त, के हो, डराउँछ नि त यो त।
ए ल उडाउँदै उडाउँदै
के त उड्दै होइन त। अझै मान्छेहरू त्यहाँबाट पाउँदो रहेछन् है।
होइन, बाँसको पुलबाट रहेछ हौ। यो बाँसको पुल भत्किएन।
हामीले खोप गर्दै यो मेची किनारमा आइसक्यौँ। म हाम्रो खोपकर्ताहरूलाई सोध्न चाहन्छु।
बार्बिक्यू हुन आँटेको छ यहाँनिर।
हरा हरा
अरे भाइ पनि बित्तिकै यो चाहिँ दामी हो नि त।